बाहिर स्कुटी राखेको छ बाहिर, होला होला जस्तो छ। खतरा रहेछ त यहाँ।
Beautiful and fun ride. And let me tell you one more thing, it is very safe, no discomfort, and people are eagerly enjoying that. We can see our station is fully packed. People are really trying battery swapping process because they really want to experience how it works.
200 रुपियाँ असुल गर्दा हो। 200 रुपियाँ असुल गर्दा हेरेर। मामा पनि रहेछ, हँ?
धेरै रिटर्न।
खाना खायो कि नै हजुरले? खाना खायो कि नै? खाना खायो कि नै हजुरले?
खाना के
हो? कोडो खाए हो? कोडो खायो र?
रुममै रुम।
ए।
कति हो?
हुँ? ए ठुलो ठुलो खालि किन लियो होला हेरे 200 रुपियाँ। त्यत्तिकै हेरे 200 रुपियाँ नलिया होला होइन? ल सचिवालय।
गाडीहरूको हो यहाँ।
त्यस्तै खालको यातायातहरूको पनि हामी सहकार्य गर्न कि रिप्लेस गर्ने प्रोसेसमा चाहिँ इन्भेस्टमेन्टै गरेर गर्ने कि हामी कोलाबोरेट गरेर गर्ने कि भन्ने कुराहरू पनि छ।
फ्री टाइम छुट्टै भएर है भ्या।
ती धेरै
आरामले हेर्दै
अँ।
एडप्ट गर्दै लानुपर्छ।
हजुरको इक्जाम भने है मलाई 50 झ्यास गयो खालि।
गाडीको स्कुटरको
ए म त अघि यो खालि तुरुन्तै आइजाउँ भने पऱ्यो।
मलाई त त्यस्तै लागेको थियो, त्यो हेरेँ
उम्,
गरेको छ। म अलिकति सेयर गर्न कन्भर्जनको, अब कन्भर्जन गर्न पाउनु त्यो पुरानो गाडीहरूमा चाहिँ नि हाम्रो आइसी इन्जिनलाई चाहिँ नि इलेक्ट्रिक मोटर, इलेक्ट्रिक ड्राइभ ट्रेनबाट चाहिँ त्यसलाई रिप्लेस गर्न पाउने जुन प्रावधान आएको छ।
हेर ओऱ्यो कहाँ जाने भनेर त सोधौँ भने त्यहाँ अफिसमा अब थाहा हुन्छ कि दाइहरूलाई। अनि त्यही बुच्चालाई सोध्या, उनले अन्त के जाने हो, अहिले त त्यहाँ सोरुममा लागेको छ, त्यहाँ हेर बुक गरेर गयो, अर्को दिन लैहालै भयो भन्यो।
अब तपाईँले भने जस्तो मैले यो कुरा चाहिँ एक्सेप्टै गर्नुपर्छ। हाम्रो सरकारी कामहरू चाहिँ अलिक ढिला नै हुन्छ होइन।
उम्।
अब हामीले यातायात व्यवस्था ऐनको कुरा गर्दाखेरि पनि 6-7 संविधान, हाम्रो नयाँ संविधान जारी भएदेखि नै चाहिँ नि सङ्घको चाहिँ यातायात व्यवस्था सम्बन्धी ऐन अहिलेसम्म नबन्दाखेरि चाहिँ नि प्रदेश सरकारले चाहिँ नि आफ्नो यातायातको ऐन बन्दाखेरि जुन चाहिँ नि मिसम्याचहरू छ त्यसलाई हामीले अझै पनि क्लियर गर्न सकिरहेको छैनौँ।
यहाँ हेरौँ।
त्यो पाटो चाहिँ नि हाम्रो छुट्टै छ, हाम्रो यो प्रक्रियाको कुराहरू। अरू क्वेसन मैले अर्को चाहिँ नि अब यहाँ धेरै तपाईँहरूको यति धेरै ब्रान्डहरू यहाँ तपाईँहरूको आयो। अब आजभोलि कस्तो हुन्छ भन्दाखेरि जति धेरै ब्रान्ड आयो तपाईँको अप्सन्सहरू, अल्टरनेटिभ्सहरू बढी हुन्छ। एज कन्ज्युमर्स अब हामी त्यति अनइन्फर्म डिसिसन गर्ने पनि छैनौँ। कन्ज्युमरहरू आफै धेरै अवेर छ।
यता जाउँ।
अब तपाईँको हातमा मोबाइल छ, तपाईँको हातमा कम्प्युटर इन्फर्मेसन तपाईँले कहाँबाट लिने त्यो कुरा त तपाईँले आजभोलि हामीले इन्फर्मेसन जहाँ पनि पाउँछौँ।
पछि पछि यहाँ जानु, यहाँ आउँदा ऊ यहाँ पुग्यो जानु। रुपियाँ त असुल गर्नु 200।
तर त्यो ब्रान्डमा कुन
महिन्द्रा।
कोही एकचोटि स्कुटी गाउँलाई जानु सोध्दो, कोही निस्केन।
सिलेक्ट गर्ने भन्ने कुरालाई चाहिँ हामीले एकदमै इन्फर्म डिसिसन लिने अवस्थामा छौँ हामी। हामीसँग त्यस्तो टेक्नोलोजी छ, त्यस्तो इन्फर्मेसन छ। त्यसमा पनि अब कन्ज्युमर आफै पनि अवेर भएर एउटा इन्फर्म डिसिसन लिनुपर्ने हुन्छ। सरकारले त्यो प्रोटोकल गर्ने, इन्सपेक्सन गर्ने, टेस्ट गर्ने कुरा चाहिँ सँगसँगै त्यो पनि आउनै गर्छ, म त्यसमा नकार्दैन। अर्को चाहिँ नि हाम्रो यो।
टक्क टाइम भए भइहाल्यो हेर्दा हुन्थ्यो दिनभरि,
अँ।
सबको बारेमा बुझेर जाने हुन्थ्यो, अलिअलि थाहा हुन्थ्यो नि यो के हो के हो कसो भन्नु।
अँ। भिडियो बनाउनु अब।
यहाँ के हो, आउट हो कि? यहाँ जहिले पनि यस्तै हुने रहेछ यहाँ। ठुलै त इन्भेस्ट रहेछ त यहाँ।
केही समयको हो यो।
ए।